हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको ठूलो चाड तिहारको भाइटिका पर्व सबैले आफ्ना दिदीबहिनी र दाजुभाइले खुसी साटासाट गरेर मनाएका छन्। दिदीबहिनीले दाजुभाइका निधारमा सप्तरङ्गी टीका लगाई कटुस, ओखर, काजु, बदाम लगायतका पोसिला खानेकुरा खान दिई कहिल्यै नसुक्ने तेलको धाराले छेकेर दीर्घायुको कामना गरे भने दाजुभाइले पनि आफ्नो गच्छे अनुसार दिदीबहिनीलाई नगद, कपडा वा अन्य उपहार दिएर आदर र कृतज्ञता प्रकट गरेका छन्। ज्योति शर्माको रिपोर्ट। दशैंपछि आउने दोस्रो ठूलो चाड तिहार उज्यालो, प्रेम र पारिवारिक आत्मीयताको प्रतीक हो। यो पर्व केवल पूजापाठको औपचारिकता मात्रै होइन, सम्बन्ध, स्नेह र सामाजिक एकताको भावनासँग गहिरो रूपमा जोडिएको छ। हरेक वर्ष कार्तिक महिनामा मनाइने यो पर्वले घर, आँगन, समाज र सम्पूर्ण वातावरणमा हर्ष, उमङ्ग र उज्यालोको रङ भर्छ।
यो सत्ययुगदेखि नै चाहिँ यो दिदीभाइको चाहिँ चलन, पूजा गर्ने चलन भएको हो। आजको यस युगमा भएको त्रेतामा पनि गरिएको थियो, तर सत्ययुगमा पनि गरिएको थियो, त्रेतामा पनि छ, द्वापरमा पनि गरियो र अहिले कलियुगमा पनि यो सनातन चलिराखेको छ। यो त्यतिखेरदेखिको अहिलेसम्म सान्दर्भिक नै छ यो कुरो। जहिले पनि सबै परिवारमा चाहिँ सबै जात जनजातिले मानेको छ, हिन्दू धर्मले पनि मान्दछ र यतापट्टि चाहिँ जो अरू सबैले चाहिँ यसलाई मान्दछन्, जनजातिहरूले पनि मानेका छन्।
तिहारको अन्तिम दिन मनाइने भाइटिका पर्वले दिदीभाइ बीचको नाता झनै मजबुत बनाउँछ। दिदीबहिनीले दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाएर दीर्घायु र समृद्धिको कामना गरेका छन्। कटुस, ओखर, काजु, बदाम, सेलरोटी र मिठाई जस्ता परिकार अर्पण गरी माया र स्नेहको प्रतीक प्रस्तुत गरिएको छ। त्यसैगरी दाजुभाइले आफ्नो सामर्थ्य अनुसार दिदीबहिनीलाई नगद, कपडा वा अन्य उपहार दिएर आदर र कृतज्ञता प्रकट गरेका छन्। यो केवल धार्मिक संस्कार मात्रै होइन, प्रेम, श्रद्धा र सन्तुलित पारिवारिक सम्बन्धको अभिव्यक्ति पनि हो।
तिहारको भाइटिका चाहिँ यमराजसँग जोडिएको हाम्रो चाहिँ दन्तेकथा, लोककथा या परम्परागत मिथक छ। त्यो बेला चाहिँ यमराजले पनि छुट्टी लिएर आफ्नो बहिनीकोमा गएर चाहिँ टिका लगाउने गरेको प्रचलन पाइन्छ। खास गरी यो चाहिँ चेली र माइतीको सम्बन्धको प्रतीकको रूपमा भाइटिकालाई लिने गरिन्छ। अरू सन्दर्भहरूमा चेलीहरू माइतीकोमा जाने र यो तिहारको सन्दर्भमा चाहिँ माइतीहरू चेलीकोमा गएर चेली दिदीबहिनीहरूको हातबाट टिका लगाउने प्रचलन छ।
पहिलेका पुस्तामा तिहारलाई धार्मिक र सामूहिक संस्कृतिको रूपमा गहिरो श्रद्धासँग मनाइन्थ्यो। बिहानै नुहाई धुवाई गरी घर आँगन लिपपोत गर्ने, रङ्गोली र फुलले सजाउने, साँझ पख दियो बालेर देवी लक्ष्मीको आराधना गर्ने परम्परा थियो।
पहाडमा हाम्रो जन्मस्थलमा बस्दाखेरि सबैजना एउटै घरमा ग्रुपमा भेला हुन्थ्यौँ, बाबा घरमा। त्यहाँबाट अनि सबैजना भेला हुन्थ्यो। मधेस झरेपछि कोही पूर्व भए, कोही पश्चिम भए, कोही काठमाडौँ गए, कोही विदेश गए। त्यसो हुँदाखेरि चाहिँ भेला हुन कहिल्यै सकिएन।
बस्तीका युवा युवतीहरू मादल, हार्मोनियम र झ्यालीको तालमा देउसी भैलो खेल्थे। ती गीतहरू केवल रमाइलोका लागि होइन, समाजमा सहयोग, एकता र सदाचारको सन्देश फैलाउने माध्यम पनि थिए। गाउँघरमा तिहारको तयारी हप्तौं अघिदेखि सुरु हुन्थ्यो। सेलरोटी पकाउने, नयाँ कपडा सिउने, घर सफा गर्ने र दियोका लागि तेल सङ्कलन गर्ने कामले चहल पहल ल्याउँथ्यो।
पहिला पहिला अब हामीलाई यमपञ्चक भन्छन्, अब काग तिहारदेखि नै राम्रोसँग तिहार लाग्थ्यो, पौराणिक ढङ्गबाट मनाइन्थ्यो। त्यहाँ चाहिँ सबै छर छिमेकी, इष्टमित्र, साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबै मिलिजुली देउसी भैलो खेल्ने गरिन्थ्यो भने अहिले आएर चाहिँ अब मादलको प्रयोग हुन्थ्यो त्यति बेला, हार्मोनियम गिटारहरूको प्रयोग हुन्थ्यो, लोक भाकाहरूको प्रयोग हुन्थ्यो भनेदेखि अहिले चाहिँ साउन्ड सेट बजायो अनि पश्चिमी शैलीको गीतहरू बजाए, नाचे। अब यस्तै त्यति सुनसान पनि छ एक किसिमले।
तर समयसँगै तिहारको स्वरूपमा परिवर्तन आयो। सहर केन्द्रित जीवनशैली, व्यस्तता र प्रविधिको विकासले तिहारको परम्परागत स्वरूपमा प्रभाव पार्यो।
बाल्यकालीनको तिहार चाहिँ हामी हप्ता दिनसम्म हामी नाचगान गरेर देउसे भैलो खेलेर मनाउँथ्यौँ। अहिले चाहिँ यहाँनिर चाहिँ सबैजना परिवारहरू मिलेर हामी लगाउँदैछौँ। विदेशमा चाहिँ सीमित मात्रै हुन्छ।
यद्यपि रूप र माध्यम बदलिए पनि तिहारको आत्मा अझै उस्तै छ। उज्यालोले अन्धकारमाथि जित हासिल गर्ने सन्देश, दाजुभाइ र दिदीबहिनी बीचको अमिट प्रेम र पारिवारिक न्यानोपनको अनुभूति, सेलरोटीको स्वाद, टिकाको सात रङ र देउसी भैलोको मिठो स्वरले अझै पनि नेपाली घरघरमा संस्कृति, माया र सम्बन्धको उज्यालो फैलाएको छ। हिमसीका टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।